सोलुखुम्बु सोताङका किसान बुद्धिमान तामाङको करेसाबारीमा यसअघि कहिल्यै तरकारी फस्टाएको थिएन। जति मेहनत गर्दा पनि राम्रो उत्पादन नहुने भएकैले तरकारी खेतीलाई निरन्तरता दिन नसकेका तामाङले युरिया मलको सट्टा मलमूत्र प्रयोग गर्न थालेपछि तरकारी फस्टाएको हो।
पोहोरको सालदेखि मैले त्यो पिसाब प्रयोग गर्न थालेपछि रातो कमिला पनि हरायो। अनि जस उन्नतिमा पनि जस पहिलाको भन्दा दोबारै आयो। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, पहिले मैले यति लाउँदाखेरि 8-10 वटा मात्र मैले चाहिँ बजारमा लगेर बेच्ने गर्थेँ, किनभने अरू चाहिँ हुँदैन थियो, मर्थ्यो, अरू सबै मर्थ्यो अथवा फुल्दै नफुल्ने रातो हुने यिनीहरू।
मर्थ्यो, भारी बोकेर जीविकोपार्जन गर्दै आएका तामाङ मलमूत्रको प्रयोगले तरकारी खेती फस्टाउन थालेपछि त्यो पेसा छाडेर करेसाबारीमा रमेका छन्।
यो खेती गर्ने बेलामा चाहिँ अन्त चाहिँ जानु पाइएन, अरू अरू भारी बोक्ने काम गर्थ्यौँ नि पहिला हामीले, अब त्यो चाहिँ छाडिदिएँ मैले, किनभने अब भारी बोक्नु जाँदाखेरि त अब यहाँतिर मेरो त अब बेला बेलामा यो भित्र पस्नै पर्छ, बेला बेलामा यसलाई हेरचाह गर्नुपर्छ। त्यसो गर्दाखेरि नभ्याउँदाखेरि पनि त्यसो गर्दाखेरि यो घाटा हुन्छ हामीलाई। अनि अहिले चाहिँ म यसो वस्तुहरू छन् अनि बाख्राहरू पाल्छु, अनि यही खेतीतिर पो बढी जसो आफू त मेरो मन लगाएँ। अनि केटाकेटी पढाउनु पनि यहीँबाट भइरहेको छ, नुन तेल खानु पनि यहीँबाट भइरहेको छ।
सुरुमा पिसाब जम्मा गर्न घिन मान्ने किसानका चर्पीमा अहिले पिसाबकै लागि ड्रम जडान गरिएको छ।
यो इकुसनले अब अलिकति पहिला चाहिँ हामीले यति थाहा नपाएर अब यसको मलहरू केही लाग्ने उपायहरू केही हुँदैन थियो। अहिले चाहिँ फोहोर गएको अब पिसाबहरूलाई जम्मा गरेर साग सब्जीमा लगाउने, खोर्सानीमा लगाउने, लसुन प्याजमा लगाउने धेरै राम्रो जस्तो लागेको छ।
ड्रममा जम्मा गरेको पिसाब पानीमा मिसाएर तरकारी खेतीमा प्रयोग गर्दा बोट बिरुवामा रोग नलाग्ने र उत्पादन पनि बढी हुने स्थानीय किसानको अनुभव छ।